नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा। आज चाहिँ म मासु बनाउँदैछु दुई थरी, रुबिना छ अनि त्यो कारणले मैले यो खसीको मासु यो अनि यो चाहिँ कुखुराको मासु बनाउँदैछु। दुई थरी मासु। अनि सधैँ आज मैले मेरो यो चामल ल्याएको भनेर पनि ल्याएको छु क्या। आज हेर्दैछु यहाँ नेवारीमा के पर्छ भनेर। पर्छ हाल्नु परेछ। मलाई क्युआर गर्ने, यसमा फेरि खासै पैसा पनि हुँदैन कि, 100 रुपियाँ हुन्छ है। त्यसको लागि ई सेवा अनेक थरी झन्झट र सबभन्दा मन नपर्ने यो। आज अब म मासु पकाउँछु छोरीको लागि। रुबिना, अब रुबिनाको बहाना मात्रै हो, हामी पनि खाइहाल्छौँ। अनि पकाउन जाँदैछु। यतापट्टि चाहिँ खसीको मासु छ, उतापट्टि चाहिँ कुखुराको मासु छ। म दुइटै एकैचोटि पकाउँदैछु। अनि दुईतिर बनाउँदाखेरि सजिलो हुन्छ नि त। यहाँ बारीमा छु, केराउ तरकारी बनाउनु पर्यो भनेर। हेर्नु न, मैले सबै केराउ लगाएको छु बारीमा। आफूलाई खानालाई चाहिँ मजाले पुग्छ। बारीको मटर कोसा, आफ्नो बारीको मटर कोसा चाहिँ फ्रेस हुन्छ अनि गुलियो गुलियो हुन्छ, तर मिठो टेस्ट हुन्छ कि। अब चाहिँ म यसको तरकारी बनाउँदैछु। जानु र रुबिना चाहिँ गफ गर्दैछन्।
भइसक्यो चारजना लकी। सो तपाईँ पनि हुन सक्नुहुन्छ।
आज चाहिँ जानु र रुबिनाको एडको सुटिङ छ, त्यसैको लागि चाहिँ दुईजना दिदीबहिनी डिस्कस गर्दैछन्।
क्याम्पेन सुरु भइसकेको छ 14 डिसेम्बरदेखि जनवरी 31सम्मको भ्यालिडेसन।
हेलो,
Hello, welcome to my channel भन्नु अरे, मम्मीको च्यानल।
के भयो? गुनासो एउटा छ रुबिनाको युट्युब किन आएन अरे?
म अब
हँ?
लास्ट डे भ्लग गर्छु।
ए ल, भ्लग गर्दैछ अरे रुबिनाले चाँडै। हेलो जान्वी,
हेलो है, रेडी? 1 2 3 go. New year पनि आयो, घरको एक्सपेन्सेस सुन्नुभयो, एक्सपेन्सेसमा फेरि 1 more time, 1 2 3 go. New year पनि आयो, घरको expenses, rent, grocery, new year shopping सबै काम हुन्छ।
चेक गर्दैछन् मिल्यो कि मिलेन भनेर हेर्दैछन् दुईजना दिदीबहिनी।
ल तपाईँको फोन। रेडी?
म
के भन्नु पर्यो मैले? क्याम्पेन सुरु भइसकेको छ डिसेम्बर 14देखि जनवरी 31सम्म। सो को हुनुहुन्छ त? 4 विनर्स। सो को हुनुहुन्छ त लकी 4 विनर्स भन्ने, अनि त्यसैलाई ब्लर गरेर लास्टमा ई सेवाको लोगो हाल्छ।
कपाल।
क्याम्पेन सुरु भइसकेको छ 14 डिसेम्बरदेखि 31 जनवरीसम्म। सो को हुनुहुन्छ त चारजना लकी विनर? 14 डिसेम्बरदेखि 31 जनवरीसम्म को हुनुहुन्छ त चारजना लकी विनर? चटपटेकै बनाउँछ न। सारा सातो मेरो।
जान्वीलाई तर्साउन बसेका छन् दुईतिर।
घरमै खानेकुरा टन्न बनाएको छ। हेर्नु फेरि यो रुबिनाले रेस्टुरेन्टबाट यो बारा, पानीपुरी, चटपटे अनि तरकारीहरू के के हो के के हो, चक्लेटहरू सब बोकेर आएर चाहिँ एक झोला कहिले खाइसक्नु अब यो टन्नै छ। कोही अब खाने, कोही चाहिँ अब यत्तिकै रहन्छ।
अहिले एकछिनपछि खान आउँछु म। चटपटी खाएँ मैले।
भोलिपल्ट बिहान यो हर्लिक्स बनाउँदैछु म बाबुलाई। अर्पणा मेकअप गर्दैछिन्, ट्याप ट्याप अरू
हेर्नु न, मेरो राज हेर्नुहोस् त, यो tap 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 makeup गर्दैछु बिहान।
tap tap tap
हिजो राति दौडेर आएको नि म त, हेर्नुहोस् त।
पुरै
अनि फेरि यो अलिकति ठिकै छ। अनि दिदीको चाहिँ दामी छ एकदम, कस्तो राम्रो के कति पर्छ दिदी भन्नु न, म लिन्छु भनेर भनिहालेँ।
सनब्लक है, त्यही 700-800 पर्छ होला त्यो।
700-800 पर्छ। अहिले पनि त्यही सनब्लकको कुरा भएको छ है दिदी। अनि यहाँ रातभरि आमाजु बुहारी गफ गरेर फेरि यहाँ आँखा सुन्ने र आमाजु बुहारी दुवैजनाको। अनि यसो यहाँ ट्याप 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 गरेको नि फेरि।
म त फेरि फेरि बिहानै मेकअप गर्नुपर्छ, बानी छ।
बिहानै काम होस् नहोस् होइन दिदी, बिहानै गर्नुपर्छ।
बिहानै रेडी हुने हो र राम्रो पनि हो, केटी मान्छे बङ्ग भएर बस्नुभन्दा। यहाँ चाहिँ हर्लिक्स छ, बाबुको लागि हर्लिक्स बनाइदिनु पऱ्यो। यो खोलेकै छैन भने यो बट्टा अब खोल्छु म। बाबु कहाँ आएको त भन् त?
हजुर। फुपूकोमा।
कस्तो भयो, रमाइलो लाग्छ?
रमाइलो भयो, दिजूहरूसँग भेटेँ, रमाइलो भयो।
यो त आएदेखिबाट रुबिनासँग घुमे घुमै छ, एक दिन चाहिँ घरमा बस्यो क्यारे होइन। अहिले अब रुबिनासँग घुम्न जाने होला, पशुपति जाने भन्दैछ।
अब पशुपति जाने अब एकछिनमा।
ए ल ल, लुगा ला नि त, किन यो पातलो लुगा लाएर बसे?
लुगा अब लाउँछु।
ल ल ल, ऊ बाहिर घाममा बसेको छिन् यसो जाडोमा है।
हस् हस्।
ल ल ल, अर्पणा चाहिँ कौसीमा छिन्।
बिहान 8 बजी त पारिलो घाम ताप्न आइरहेको थियो दिदी।
के होला? यहाँ कस्तो तातो घाम आउँछ है।
एकदमै तातो। भिनाजुले यस्तो राम्रो महल बनाइदिनु भएको छ।
महल रे, ऊ चाहिँ फेरि महल भन्छ के।
अनि फ्यामिलीको लागि त भिनाजुले धेरै गर्नु भएको दिदी। भिनाजुलाई पर्सनल हामी आफ्नो फ्यामिलीले मात्र चिन्छौँ, बाहिरकोले राम्रोसँग त्यति चिन्नुहुन्न। भिनाजु कस्तो हुनुहुन्छ भनेर हामीलाई थाहा छ। मलाई दिदीको भन्दा भिनाजुको माया लाग्छ गाइजहरू।
हो, रिना त्यही हो नि ती, भिनासँग उसको असल त कुरा मिल्ने नि त रिनाको।
हो कि दिदी भन्नु ल, एकदमै हो नि। मलाई दिदीको भन्दा भिनाजुको धेरै माया लाग्छ। किन भन्दा भिनाजु फ्यामिली हाम्रो पर्सनल कुरा के हो हामीलाई थाहा हुन्छ नि त होइन।
पेसा जस्तै अब बोल्दिनँ म केटीसँग भनेर पनि नचल्ने पेसा, कामले पनि बोल्नुपर्छ होइन।
हजुर, कामले पनि बोल्नु पर्यो के दिदी, त्यही त।
अब म ठिटो बोल्दिनँ भनेर पार लाग्ने होइन।
हजुर त्यही त। तर हामी भिनाजुलाई चाहिँ फ्यामिलीले एकदम पर्सनल चिन्छौँ। दिदीको भन्दा भिनाजुको एकदमै धेरै माया लाग्छ साँच्चै। कति माया, मलाई त कति माया हुन्छ भिनाजुले,
सबैलाई माया गर्नुहुन्छ, माया त।
एकदम सबलाई माया गर्नुहुन्छ। फ्यामिलीको लागि चाहिँ भिनाजु चाहिँ एकदम छुट्टै रेस्पेक्ट दिनुहुन्छ कि। अनि यहाँ यस्तो महल बनाइदिनु भएको छ।
त्यो चाहिँ हो।
अनि अब पारिलो घाम यसो आफ्नो महलमा तापाउन भनेर नि,
महल रे।
मेरो लागि त महलै छोराले महल भन्छ। अनि
तिम्रो पनि माइत त महलै छ नि।
माइत त महलै छ।
अर्पणाको ब्याकग्राउन्ड त एकदम राम्रो घरबाट हो नि त, फेरि उसको एकदम हुने खानेकै परिवारबाट आएको हो नि त अर्पणा।
अनि त्यही त, अब पछि छोराले हुने खाने बनाउला नि दिदी।
अहिले पनि ठिकै छ नि, तिमी आफू सक्षम छौ, कमाछौ गएर अहिले पनि नराम्रो भन्न त मिल्दैन।
छ भयो, धेरै पनि चाहियो, धेरै पनि चाहियो नि दिदी, मरेर लाग्यो भने के छ र है। अब कहिले काहीँ बेला बेला चाहियो भनेदेखि यहाँ दौडेर यहाँ आउने, अनि कौसीबाट बाहिर हेर्ने।
त्यही हो, आफ्नो खर्च हेर्दाखेरि मान्छे फुच्ची मात्रै हो अर्पणा। आफ्नो घर परिवार ट्याक्क मिलाएर आफूले कसरी कमाउने ओर्ने आफैले आफ्नो खुट्टा उभिएको मान्छे हो नि त फेरि।
हजुर त्यही त। अनि अर्को कुरा के भन्न लागिरहेको थिएँ कि दिदी मैले, भिनाजुकै बारेमा हो कि ए हाम्रो। अनि हेर्नुहोस् त, मलाई राति 8 बजे भिना उसले भान्जा भान्जीले बोलाएर राति म चिल्लो कालो भएर दौडेको, सुत्न लागिरहेको मान्छे, चिल्लो कालो पुरै त्यो लोसन लगाएर सुतिरहेको मान्छेलाई ल माइजू यतै रमाइलो गरौँ भनेर हिजो राति बोलाएर रातभरि भान्जा भान्जीसँग रमाइलो भयो।
बोलाएर चिल्लो कालो अरे।
आज फेरि जाँदैछ होइन त दिदी? त्यही त, जानुपर्छ।
अब फेरि जान लाखाउ त पशुपति जाने होइन त।
हजुर पशुपति।
ल ल, अब जाने है त।
हजुर दिदी हजुर।
ल।